आइतबार निधन भएका पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका छोरा प्रकाश दाहालको पशुपति आर्यघाटमा हिन्दू परम्परा अनुसार अन्त्येष्टि गरिएको छ। उनलाई पिता प्रचण्डले नै दागबत्ती दिएका छन्। चुनावी गतिविधिमै व्यस्त रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहालका पुत्र प्रकाश पछिल्लो 2 दिनदेखि घरमै बसिरहेका थिए। स्वास्थ्यमा सामान्य समस्या देखिएपछि दाहाल काठमाडौँको लाजिमपाट स्थित निवासमै बसेर आराम गरिरहेका थिए। घरका अरू सदस्यहरू चाहिँ चुनावी प्रचार प्रसारमै व्यस्त थिए। प्रकाश आमा सीता दाहालसँग घरमै बसिरहेका थिए। सामान्य रुगाखोकी लागेपछि उनी चुनावी गतिविधि छाडेर घरमा आराम गरेका हुन्। उनले घरमै बसेर प्रचण्डको सचिवालयलाई भने व्यवस्थापन निरन्तर गरिरहेका थिए। प्रकाशको हृदयघातको कारण शनिबार राति निधन भएको थियो। उनलाई बिहान 5 बजे काठमाडौँको नर्भिक अस्पताल पुर्याइएको थियो, तर अस्पतालले अस्पताल ल्याउनुभन्दा करिब 3 घण्टा अगाडि नै प्रकाशको हृदयघातका कारण ज्यान गइसकेको जनाएको छ। पारिवारिक स्रोतका अनुसार प्रकाशलाई सामान्य रुगाखोकी लागेको थियो। उनले शनिबार राति सुत्ने बेलामा आफूलाई हल्का पेट दुखेको भनेर अामा सीता दाहाललाई पनि भनेका थिए। छोराले पेट दुखेको भनेपछि आमाले उनलाई जाउलो पकाएर खुवाएकी थिइन्। प्रकाशलाई राति हृदयघात भयो। ढिला नगरी अस्पताल पुर्याउँदासम्म दाहाल यो संसारबाट बिदा भइसकेका थिए। प्रकाशले शनिबार राति झापाको वृत्तामोडमा रहेका आफ्ना बाबु प्रचण्डसँग 15 मिनेट लामो कुराकानी गरेका थिए। उनले चुनावी गतिविधिमै केन्द्रित रहेका बाबुसँग आफूलाई हल्का बिसन्चो भएको समेत बताएका थिए। कुराकानीको क्रममा प्रचण्डले प्रकाशलाई सामान्य रुगाखोकी नै भए पनि अस्पताल जानुपर्छ भनेर सुझाएका थिए। प्रचण्डले प्रकाशलाई रुगाखोकी नै भए पनि अस्पताल जानुपर्ने भनेर सम्झाएको रहेछ। नर्भिक अस्पतालमा आएका एक माओवादी कार्यकर्ताले भने, तर प्रकाशले सामान्य हो भनेका रहेछन्। स्वास्थ्यमा खासै समस्या नरहेको भनेर प्रकाशले प्रचण्डलाई भनेका थिए। प्रकाशले बरु चुनावी गतिविधि र आकलनको बारेमा प्रचण्डलाई सुनाएका थिए। नर्भिक अस्पतालले चाहिँ दिउँसो 12:30 बजे पत्रकार सम्मेलन गरेर प्रकाशको निधनबारे औपचारिक जानकारी गराएको थियो। नर्भिक अस्पतालका डाक्टर जयप्रकाश जयसवालले दाहालको अस्पताल ल्याउनुभन्दा 3 घण्टा अघि नै निधन भएको बताए। उनले अस्पतालमा ल्याउँदा उनको शरीर कडा भएको र आँखाको नानी ठुलो भएको र इसिजी गर्दा मुटुमा कुनै पनि गतिविधि नदेखिएको बताएका थिए। प्रकाशको निधन भएपछि विभिन्न दलका नेता कार्यकर्ताहरू नर्भिक हस्पिटल पुगेका थिए। प्रकाशले एक हप्ता अघि नर्भिक अस्पतालमै पुगेर होल बडी चेकअप समेत गराएका थिए। त्यो बेला उनको स्वास्थ्य अवस्था निकै सामान्य थियो। अस्पतालले शरीरमा कोलेस्ट्रोलको मात्रा केही बढी भए पनि स्वास्थ्य समस्या भने नरहेको बताएको थियो। तर त्यसको एक हप्तापछि भने प्रकाशको हृदयघातको कारण मृत्यु भएको छ। बेला बेला चर्चा र विवादमा आइरहने प्रकाशको मृत्युपछि यति बेला सामाजिक सञ्जालका भित्ताहरू भने प्रकाशलाई श्रद्धाञ्जली व्यक्त गर्नमा भरिएका छन्। प्रकाश दाहालको बारेमा तपाईँ के भन्नुहुन्छ? के प्रकाश दाहाल एक असल व्यक्ति थिए वा खराब व्यक्ति थिए तपाईँको नजरमा? कृपया तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको रोचक, रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।